Hello hi everyone guys, नमस्ते, शुभ दिन होइन। आज तपाईँको दिन कसरी बित्दैछ? मेरो चाहिँ यसरी बितिरहेछ। म अहिले सुटिङ सेटमा छु। मेरो चाहिँ अहिले सिन नआएको भएर मैले ड्रेस लगाएको छैन, रेड कलरको टी सर्ट अनि भित्र स्वेटर पनि छ, अनि ज्याकेट चाहिँ अहिले मैले लगाएको छैन। किन भन्दाखेरि अहिले मैले ज्याकेट किन नलाएको भन्दाखेरि देखिरहनु भएको छ अहिले घाम लागिरहेछ। घाम लागेको कारणले मैले ज्याकेट राखेको छु। चिसोको मौसम छ। हाम्रो सहरिया बुहारी चाहिँ बिहिबार साँझ 7 बजे आउँछ, सञ्जीवनी युट्युब च्यानलबाट आउँछ। तातो खाना खाएर तातोमा बसेर हेर्नुहोला, एकदमै धेरै माया गर्नुहोला। इन्द्रे भन्ने क्यारेक्टरलाई पनि अझै माया गरिदिनु होला है। यो चाहिँ हाम्रो स्पोट हो, पछाडि जङ्गल छ, त्यो जङ्गल छ नि गाइज, त्यहाँ चाहिँ अघि बाघ आएको थियो गाइज। मैले टाढेबाट देखेर ओइ भनिदिएको, राजकमल स्टारले एउटा डायलग भनिदिएको त बाघ नै भागेछ गाइज होइन। त्यहाँ चाहिँ बाघ पनि आउँछ, साँच्ची नै मैले भने त्यहाँ मृग पनि हुन्छ। अहिले चाहिँ यो हो, तपाईँलाई म क्लियर रूपले देखाइदिन्छु, त्यहाँ हो। अनि अहिले चाहिँ हाम्रो त्यहाँ ऊ दाइ, हाम्रो घरबेटी दाइ पनि आउँदै हुनुहुन्छ यता। घरबेटी दाइ ऊ हाम्रो घरबेटी दाइ, उहाँ चाहिँ घरबेटी दाइ उता डुलेर आउनुभयो उता जङ्गलतिर। बाघ आएको थियो है अघि त्यहाँ होइन, बाघलाई लखटेर आउनुभएको अरे। आउनु न एकचोटि, बाघलाई लखटेर आउनुभयो तपाईँ?
हजुर।
बाघले के भन्यो?
आउनुभयो त।
डरायो?
डरायो नि।
तपाईँले के गर्नुभयो बाघलाई भनिदिनु त एकचोटि, कसरी कसरी लखट्नुभयो बाघलाई भनिदिनु न एकचोटि।
लट्ठीले
लट्ठीले ओइ त नआइज भनेको त्यो गयो होइन। देख्नुभयो गाइज, यो जङ्गलमा बाघ पनि आउँछ, यो जङ्गल हो है। अनि यो चाहिँ हाम्रो सहरिया बुहारीको सुटिङ स्पोट, ऊ त्यहाँ चाहिँ हाम्रो सुटिङ भइरहेको छ है। अहिले म यहाँ जाँदैछु, देखिरहनु भएको छ होइन। यहाँ पछाडि एकजना व्यक्ति हुनुहुन्छ, को हुनुहुन्छ भन्ने कुरा म तपाईँलाई एकदम देखाइदिन्छु होइन। यहाँ हुनुहुन्छ, कस्तो यो कस्तो आइरहेको है गाइज, त्यो घाम आएपछि यस्तै हो, फेस बिग्रिन्छ, दारी लामो लामो भयो, काटे होइन। यसो हेर्दा नि साउथ साउथ जस्तो देखिन्छ है। कस्तो देखिरहेछ मेरो लुक्स, कृपया कमेन्ट हान्नु होला है। यहाँ हुनुहुन्छ है एकजना बुवा हुनुहुन्छ, सुतिरहनु भएको छ। ओ बुवा, अनि तपाईँ के हो, अनि तपाईँ त कुर्सीमै निदाइदिने हजुरको यो कला हो?
के गर्ने गाइस, अब सुटिङको दिन बिहानै आयो, चिसोमा खाना खायो, झप्प निद्रा लाग्छ, यता दौड्यो उता दौड्यो, यस्तै छ। अनि यहाँहरूले सहरिया बुहारी सिरियल कतिको हेर्नुहुन्छ, हेरिदिनुहोस् है। म सहरिया बुहारीको शिशिर र बसन्तेको बुवा क्यारेक्टर म अहिले जुन भ्लग्स बनाइरहेको छ, जुन खिचिरहेको भाइ छ नि, ऊ चाहिँ इन्द्रे।
ऊ बुवा भन्नु न, साँच्चीको बुवा होइन नि त, के बुवा अरे हजुर?
रिलको बुवा।
रिलको बुवा पनि होइन, हजुरको आफ्नै छोरो होइन नि त, हजुरको त छोरी मात्रै हो नि त।
मेरो आफ्नै मेरो आफ्नै छोरो होइन, बुढीको चाहिँ छोरा, मेरो चाहिँ आफ्नै होइन।
बुढीको चाहिँ छोरा।
अब सिरियल हेरेपछि हजुरले बुझिहाल्नुहुन्छ, हेरिरहनु भयो होला होइन। अहिले यो जुन खिचिरहेको चाहिँ इन्द्रे, ऊ चाहिँ मान्छे हेर्दाखेरि यस्तो यस्तो भिलेन जस्तो देखे पनि मान्छे एकदम मनको सफा छ है गाइस, एकदमै राम्रो सहयोगी, एकदमै सबैलाई माया गर्ने एकदम सहयोगी खालको भाइ चाहिँ एकदम राम्रो छ। क्यारेक्टरमा चाहिँ ऊ एकदमै त्यो टाइपको छ, तर अहिले चाहिँ त्यो छैन, मान्छे एकदम राम्रो फेन्टास्टिक छ है गाइस। हेर्नुहोस् न, यसरी हामीले दुःख गरेको छौँ, यसरी बनाएको छौँ। यहाँहरूले हेरिदिनु होला, माया गरिदिनु होला, मेरो यो भ्लग्सलाई नि माया गरिदिनु होला, मेरो च्यानललाई नि माया गरिदिनु होला, सहरिया बुहारीको च्यानललाई नि माया गरिदिनु होला है। अब यस्तै छ कलाकारको जिन्दगी। त्यहाँ माथितिर सुटिङ भइरहेछ, अरू त्यहाँ गरिरहेछन्, परतिर हेर्नुहोस् न, त्यहाँ सुटिङ भइरहेछ। अहिले सुटिङ गरेको पनि देखाउँला है। ल म चाहिँ यसो खानासाना खाएर बुढो मान्छे थकाइ लाग्छ, यसो ढल्क्याएकै गाइस, के गर्ने बुढो भाइ के।
वाट्सअप गाइज, देख्नुभयो होइन सहरिया बुहारीको बसन्तेको आफ्नै बुवा चाहिँ होइन, बसन्तेको चाहिँ साँच्चीकै आमा, तर साँच्चीको उहाँबाट चाहिँ एउटा छोरी जन्मेको छ जुन बसन्तेको बहिनी। ल गाइज, हाम्रो यो युट्युब च्यानललाई पनि माया गरिदिनु होला, के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। हजुरहरूले जति धेरै माया गर्नुहुन्छ हामी त्यति धेरै मेहनत गर्छौँ एकदमै, किनभने हजुरहरूले माया गर्नु भएन नि, माया गर्नुहुन्न, दर्शकहरूले हेर्दा पनि हेर्नुहुन्न, अब यस्तो दुःख गरी गरी बनाइन्छ है, हेर्नुहुन्न भन्ने हुन्छ। कृपया सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, हेर्नुहोला, सहरिया बुहारीलाई पनि अत्याधिक माया गर्नुहोला है। के कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। सबैमा मिठो सम्झना भन्दै यसलाई म बिदा हुन्छु। फेरि अहिले त्यहाँ सुटिङ स्पोट पनि देखाउँला है।